नमस्कार, बिटिभी नेपालमा यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तै देशैभरि फागुन 21 पछि चुनावको माहौल चलिरहेको छ र धनकुटामा चाहिँ श्रम संस्कृति पार्टीले हारेको भनौँ या विपक्षले तपाईहरूलाई हराएको छ, यसमा चाहिँ के भन्न चाहनुहुन्छ? श्रम संस्कृति पार्टीलाई धनकुटाले नचिनेको हो या उम्मेदवार सानबहादुर राईलाई चाहिँ नचिनेको हो त?
सर्वप्रथम त यो 4 महिनाको बच्चा हो। 4 महिनाको बच्चाले चाहिँ 70 वर्ष चाहिँ संसदीय अभ्यास गरेको पार्टीहरूसँग चाहिँ एउटा चुनावी रणभूमिमा गएको हो। र खास भन्ने भने श्रम संस्कृति पार्टी को एउटा उम्मेदवारलाई नचिनेर भन्दा पनि, पार्टी नयाँ भएर भन्दा पनि हाम्रो चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ यो काङ्ग्रेस एमाले यो पुराना दलहरूको अघोषित गठबन्धन जसरी पनि श्रम संस्कृति पार्टीलाई हराउनुपर्छ भनेर चाहिँ उहाँहरूले एउटा अघोषित गठबन्धन गर्नुभयो। त्यो अघोषित गठबन्धन महागठबन्धनलाई चाहिँ यो सानो 4 महिने बच्चाले चाहिँ त्यो गठबन्धनको चाहिँ जालोलाई चिर्न सकेन। त्यसो भएको हुँदाखेरि हामी पराजित भएको हो, श्रम संस्कृति पार्टी पराजित भएको हो। र अर्को कुरा चाहिँ हाम्रो मतदाता प्रशिक्षण पनि हामीले गाउँ गाउँमा गएर चाहिँ दिन सकिएन। र अर्को कुरा हामीसँग सङ्गठन पनि थिएन। सङ्गठन पनि नभएको कारणले गर्दाखेरि हामी सङ्गठन पनि त्यतिखेरै बनाउनु पर्ने, त्यतिखेरै नेता पनि चिनाउनु पर्ने, त्यतिखेरै पार्टीको नाम पनि चिनाउनु पर्ने,
भनेपछि समय चाहिँ तपाईहरूसँग भएन,
समय पनि भएन। त्यतिखेरै पार्टीको नाम पनि चिनाउनु पर्ने, त्यतिखेरै नेता पनि चिनाउनु पर्ने, उम्मेदवार पनि चिनाउनु पर्ने, त्यतिखेरै चुनाव चिन्ह पनि चिनाउनु पर्ने, होइन? सबै चाहिँ तपाईँको गाजाङ गुजुङ गाजाङ गुजुङ गाजाङ गुजुङ एकै ठाउँमा चाहिँ भयो के तपाईँको।
जस्तै श्रम संस्कृति पार्टीले चाहिँ देशैभरिबाट चाहिँ राम्रो सिट ल्याउँछ भनेर तपाईँहरूका केन्द्रीय अध्यक्ष हर्क साम्पाङ राईले अपेक्षा गर्नुभएको थियो, तर अहिले त जति चुनाव मैदानमा तपाईँहरू होमिनुभयो त्यो अनुसार चाहिँ अहिले चाहिँ तपाईँहरूको 3 ठाउँमा मात्र विजय भएको छ होइन? जस्तै तपाईँ एउटा श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ, धनकुटामा चाहिँ तपाईँले किन अलिकति श्रम संस्कृति पार्टीलाई चिनाउन सक्नु भएन या यसमा पार्टीको कमजोरी छ या के हो त?
होइन, यस्तो खास कुरो के थियो भने हाम्रो चाहिँ के छ भने देश राष्ट्रवादी त यो चाहिँ बालेन शाह र रवि लामिछाने राष्ट्रवादी त काङ्ग्रेस एमाले हो भन्ने हाम्रो बुझाइरह्यो। अनि हाम्रो हाम्रो चाहिँ केन्द्रीय अध्यक्ष को भनाइप्रति चाहिँ हाम्रो वरिष्ठ नेता बालेन शाह, राजसभाको वरिष्ठ नेता बालेन शाहप्रति धेरै पटक चाहिँ कटाक्ष गरेर बोल्नु भएको कारणले गर्दाखेरि स्वदेशी तथा विदेशी शक्तिहरूले चाहिँ बरु काङ्ग्रेस एमालेको नेताहरूले जितो, श्रम संस्कृति पार्टीले चाहिँ जित्नु हुँदैन भनेर चाहिँ एक किसिमको चाहिँ तपाईँको स्वदेशी तथा विदेशी अब चाहिँ प्रतिक्रियावादीहरूले गठबन्धन गरेर चाहिँ तपाईँको श्रम संस्कृति पार्टीलाई सोचे जति जित्ने अपेक्षा राखेको ठाउँमा जित्न दिएन, होइन? जित्न नदिएको चाहिँ मुख्य कारण त्यो। त्यसो भएको हुँदाखेरि खास भन्ने हो भने चाहिँ अब हामीले यति सिट ल्याउँदाखेरि पनि तपाईँको राष्ट्रिय पार्टी बन्यो, यति उपलब्धि हुँदाखेरि पनि म चाहिँ मेरो व्यक्तिगत तर्फबाट चुनाव हारे पनि, हाम्रो पार्टीले चाहिँ धनकुटामा हारे पनि म चाहिँ यति उपलब्धिलाई पनि राम्रो हो, म त खुसी छु, होइन? यो यत्रो चाहिँ तपाईँको केपी ओली जस्तो चाहिँ नि हाम्रो चाहिँ नि 5-5 पटक प्रधानमन्त्री भएको चाहिँ हार्नु भएको छ। राजेन्द्र लिङ्गदेन चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष हारेको छ। यत्रा चाहिँ ठुलो ठुलो चाहिँ तपाईँको विरासत, नेपालको चाहिँ विरासत थामेर बसेको नेताहरू चाहिँ पत्तासाफ भएको बेलामा श्रम संस्कृति जस्तो सानो 4 महिनाको बालकले 3 सिट यत्रो घेराबन्दीको बिचमा ल्याउनु भन्दा ठुलो उपलब्धि। म त निराश छैन, यो त जितै हो भन्छु मैले त। हामीले त देशैभरि नै जितेको हो भनेर मलाई चाहिँ महसुस भइरहेछ।
जस्तै पूर्वाञ्चलभरि प्रदेश एकभरि चाहिँ एउटा जातीय हिसाबले पनि श्रम संस्कृति पार्टीको निकै मत आउँछ, जहाँ चाहिँ धनकुटा पनि एउटा मङ्गोलियन बस्ती भएकाले चाहिँ मान्छेहरूले निकै अपेक्षा गरेका थिए श्रम संस्कृति पार्टीबाट। कि धनकुटामा उम्मेदवारलाई अलि राम्रो नभएर हो या के कारणले चाहिँ तपाईँहरू पछि पर्नुभयो त?
यस्तो हो, हामीलाई त अब तपाईँको जातीय रूपमा मत आउँछ खस्छ भनेर स्वाभाविकै अनुमान गर्ने स्वाभाविकै हो, तर भन्ने स्वाभाविकै हो। तर हामीलाई सबै जातले, सबै भाषा, सबै जातिले नै मत दिएको छ, हामीलाई क्लियर थाहा छ, होइन? तर तथापि पनि मैले भनिहालेँ त, अब सानो एक्सर्साइज गर्दै गरेको बच्चा र 70-80 वर्ष चाहिँ संसदीय व्यवस्था 5-5 पटक 6-6 पटक चिने चुनाव जितिसकेको, 2-2 पटक मन्त्री भइसकेको, मान्छेहरू चाहिँ चुनावी फिल्डमा आएपछि त उनीहरूलाई त धेरै चुनावको कसरी जनता फकाउने, कसरी जनतालाई आफ्नो बसमा ल्याउने धेरै ज्ञान छ नि त। त्यसो भएको कारणले गर्दाखेरि यो चाहिँ तपाईँको मान्छेले सोचे जति मत नआउनु भनेको चाहिँ तपाईँको यो चुनावी महासङ्ग्राममा त एमाले पनि त पहिले चाहिँ तपाईँको चाहिँ 35-36 हजार मतले जितेको थियो, अहिले कसरी 18,000 मतले जित्यो त? अहिले तपाईँको चाहिँ आधी जनता नै भोट लाउनु गएको छैन, मतदान गर्नु गएको छैन, घरमा सुतेर बसेको छ होइन। जनता त एक किसिमको त निराश छ नि त होइन। त्यसो भएको हुँदाखेरि होइन, हामीले चाहिँ तपाईँको हाम्रो समानुपातिक 13,960 मत आउनु नै हामीले जितेको हो। दोस्रो पोजिसनमा हामी आइरहेको छौँ धनकुटामा भन्दा हामी जितेको हो नि। तर त्यो अब एमाले 16,000 लियो, 16,446 मत लियो, त्यो त उनीहरूको हार हो नि। उहाँहरूको त पहिले त तपाईँको चाहिँ 31,000 त उनीहरूको समानुपातिक मत थियो त। भनिसकेपछि यो नयाँले जितेको, श्रम संस्कृतिले जितेको, उहाँहरूले चाहिँ हारेको हो। तर के छ भने सङ्ख्याको हिसाबले मात्रै उहाँहरूले जितेको हो, के अङ्कको हिसाबले मात्रै जितेको उहाँहरूले।
जस्तै तपाईहरुले अहिले चाहिँ गठबन्धन भयो एमाले र काङ्ग्रेस, त्यसपछि चाहिँ श्रम संस्कृति पार्टीलाई हटाउनलाई चाहिँ उहाँहरूले एउटा योजना गरेको थियो जुन भनिरहनु भएको छ। अहिले यो तपाईहरुले हारेपछि यस्तो भन्नुभएको होला कि जित भएको भए चाहिँ यहाँहरूको कस्तो अपेक्षा हुन्थ्यो?
त्यो चाहिँ पहिले त्यस्तो होला जस्तो मलाई लागेन। त्यो चाहिँ कसरी प्रमाणित भयो भन्दाखेरि हामीले तिनवटा पालिकामा हामीले श्रम संस्कृति पार्टीले जितिसकेपछि उता गइसकेपछि एमालेको बढेकै बढेकै गर्ने, काङ्ग्रेसको आउनुपर्ने मत पनि आइदिएन। काङ्ग्रेसको आउनुपर्ने पनि मत नआइसकेपछि अब कुनै कुनै ठाउँमा त यस्तो देखियो कि श्रम संस्कृतिको भन्दा पनि काङ्ग्रेसको मत थोरै आयो, जहाँ कि उनीहरूले मेयर पनि जितेको छ, वडा अध्यक्ष जितेको छ, अब उनीहरूको चाहिँ सबै सेट छ। तर त्यस्तो ठाउँमा मत कम्ती आयो भनिसकेपछि त काङ्ग्रेसको मुख्य नियत त अब तपाईँको श्रम संस्कृति हराउने थिएछ भन्ने त देखियो नि त। तपाईँको मेयर पनि जितेको छ, वडा अध्यक्षहरू पनि जितेको छ, त्यस्तो वडा अध्यक्षकै ठाउँमा चाहिँ मेयरकै ठाउँमा चाहिँ मत कम आइरहेको छ भनेपछि हामी त शङ्का गरिन्छ। काङ्ग्रेसको पहिलेको मतको तुलना र अहिलेको मतको तुलनामा त के अरे एक तिहाई पनि मत झरेको छैन, दुई तिहाईमा एक तिहाई पनि झरेको छैन भनेपछि त त्यो त शङ्का गरियो नि त, देखियो नि त, सिधै कुरा।
भनेपछि अहिले पराजित भएपछि चाहिँ एउटा शङ्काको भरमा चाहिँ तपाईँले यस्तो भन्नुभएको, कुनै यकिन त छैन नि।
यकिन त यकिनै हो, किनभने जब चाहिँ काङ्ग्रेसको सङ्गठन बलियो भएको ठाउँमा पनि उसको मत कमी आउँछ, त्यहाँ चाहिँ श्रम संस्कृतिको हाराहारीमै मत आउँछ, एमालेको चाहिँ आकाश चढेर जान्छ, मत सङ्ख्या बढेर जान्छ भनेपछि त त्यो त थियो नि। किनभने त्यो त उनीहरूको चाहिँ कार्यकर्ता त्यहाँ के कति छ, कति त्यहाँ भोटर छ भने त हामीलाई पनि थाहा हुन्छ नि, लोकल मान्छेलाई त थाहा हुँदाखेरि चाहिँ यो अघोषित गठबन्धन नै थिएछ भन्ने मलाई चाहिँ छुयो। त्यो किन छुयो भन्दाखेरि आउनुपर्ने मत आएन भने होइन, आउनुपर्ने ठाउँमा चाहिँ काङ्ग्रेसले मत झार्न सकेन नि त, खसेन त, के कारणले खसेन त?
भनेपछि धनकुटावासीले चाहिँ पुरानै पार्टीलाई प्राथमिकता दिए, धनकुटावासी जनताले चाहिँ भोट परिवर्तन गर्न चाहेनन् भन्ने हो तपाईँको यो सन्देश?
अब भोट परिवर्तन गर्न चाहेनन् भन्ने नै अब उहाँहरूले जितिसकेपछि त देखियो, त्यसलाई त मान्नै पर्यो। तर त्यति मात्रै होइन, धनकुटाली जनताले श्रम संस्कृति पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो पार्टीलाई पनि चाहेको छ भन्ने चाहिँ देखियो। राष्ट्रिय स्वतन्त्र पार्टीको पनि सङ्गठन कमजोर थियो, तर उसले पनि नसोचेको भन्दा बढी मत लिएको छ। श्रम संस्कृति पार्टीले त नेकपा एमाले टक्कर नै दियो भनिसकेपछि, काङ्ग्रेसलाई त तेस्रोमै धकेल दियो भनिसकेपछि त सामान्य पार्टीमा तेस्रोमै धकेल दियो भनिसकेपछि त रासपालाई पनि हेर्न चाहेको रहेछ, श्रम संस्कृति पनि हेर्न चाहेको रहेछ। तर हाम्रो केही त्यहाँनिर ट्याक्टिस केही खालको चाहिँ हाम्रो चाहिँ एक्सर्साइज पुगेन, त्यहाँको चाहिँ स्थानीय राजनीतिक सुझबुझ हामीले बुझ्न सकेनौँ, त्यो अनुसारको हामीले चाहिँ जनतालाई मोबिलाइज गर्न सकिएन भन्ने मेरो विश्लेषण हो।
जस्तै सरकार बन्नलाई त कम्तीमा पनि 138 सिट ल्याउनुपर्छ। श्रम संस्कृति पार्टीको अब बन्ने सरकार कस्तो बन्ला त, तपाईँहरूले कस्तो अपेक्षा गर्नुभएको छ त?
श्रम संस्कृति पार्टी सरकारमा जानु हुँदैन, सरकारको चलखेलमा श्रम संस्कृति पार्टी जानु हुँदैन, जाने छैन भन्नेमा म ढुक्का छु। सरकार रासपाको एकलौटी सरकार हुन्छ, यो सरकार दुई तिहाईको सरकार हुन्छ। यो दुई तिहाईको सरकारले चाहिँ अब आवश्यक कानुन पनि संशोधन गर्न सक्छ, उसलाई पूर्ण अधिकार छ। त्यसो भएको हुँदाखेरि काङ्ग्रेस एमाले रासपा, काङ्ग्रेस एमाले श्रम संस्कृतिको सरकार हुँदैन। यो सबै विपक्षमा संविधान त उनीहरू सबै विपक्षमा बस्नुपर्छ।
जस्तै तपाईहरुले गठबन्धन गरेर केन्द्रसम्म पुग्न सक्नुहुन्छ कि या केन्द्रमा जाने हो कि कस्तो छ, के छ तपाईहरुको?
अब सरकारको दुई तिहाई छ, राजसभाको राष्ट्रिय स्वतन्त्र पार्टीको आफै दुई तिहाई बहुमतको सरकार छ भने उसले सरकार बनाउनुको लागि कसैसँग हाइगर गर्नुमा परेन। आफैसँग बहुमत भइसकेको सरकारले अरूलाई सरकारमा आऊ भन्नु पनि मिल्दैन, होइन। घरजोर सङ्ख्या त भएन नि त, उसँग स्पष्ट सङ्ख्या छ। त्यसो भएको हुँदाखेरि गुण र दोषको आधारमा सरकारलाई समर्थन गर्ने चाहिँ रणनीति श्रम संस्कृति पार्टीले लिनुपर्छ। राम्रो गऱ्यो भने राम्रो भन्ने, नराम्रो भयो भने संसारमा आवाज उठाउने, प्रतिपक्ष कहिले सत्ता पक्षको जस्तो कहिले प्रतिपक्ष जस्तो भूमिका निर्वाह गर्नुपर्छ भन्ने हो।
जस्तै अहिले जति पनि ठाउँमा श्रम संस्कृति पार्टीले जितिरहेको छ त्यो चाहिँ हर्क साम्पाङलाई चिनेर हर्क साम्पाङले जितोस् भनेर मात्र मत दिएको हो, अरू उम्मेदवारहरूलाई चाहिँ त्यति जनताले रुचाएका छैनन् भन्ने यताउता सुनिन्छ, यो के हो?
त्यो चाहिँ सत्य कुरा हो, किनभने हर्क साम्पाङले कोकाको पानी लिएर खुवायो, अनि धरानमा श्रम संस्कृति पार्क बनायो, राष्ट्रपति गीतहरू गायो, देशभक्ति गीतहरू गायो, गएको छ, उसले काम गरेको छ र उसको उम्मेदवारले पनि, उसले उठाएको पार्टीको उम्मेदवारले पनि हर्क साम्पाङ जस्तै काम गर्छ भनेर चाहिँ हर्क साम्पाङलाई नै विश्वास गरेर श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्षकै मुख हेरेर यतिका भोटहरू आएको हो।
जस्तै अब श्रम संस्कृति पार्टीले चाहिँ विकासका सुनसरी क्षेत्र नम्बर 1 मा कस्ता कस्ता विकासका योजना बनाएको छ र कसरी चाहिँ विकासको एजेन्डामा अगाडि बढ्छ त?
उहाँले अब श्रमदानलाई तुरुन्तै निरन्तरता दिनुपर्छ। अनि अब चाहिँ तपाईँको उहाँले भन्नुभयो जस्तो गिटी र बालुवा ढुङ्गा यहीँ छ, अनि अब जनताको हात पनि यहीँ जनताहरूसँगै छ। त्यसो भएको हुँदाखेरि सिमेन्ट किन्ने अनि रड किन्ने, अनि अब चाहिँ अब यस्तै श्रम संस्कृति पार्कहरू के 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 पार्कहरू बनाउने, कसो कस्तो के के अब हरेक खालको पुल पुलसहरू बनाउने होइन, जनताहरू चाहिँ बाढी पहिरोबाट बचाउने हरेक खालको कामहरू उहाँले निरन्तरता दिनुपर्छ। त्यसो भयो भने अब जनताले खोजेको नै जनता सिंहदरबार, नेता सिंहदरबारमा मात्रै होइन, चाहिँ संसद भवन मात्रै, जनता गाउँमा पनि हुनुपर्छ, जनतासँगै हातेमालो गरेर हिँड्नुपर्छ भन्ने हो। त्यही बाटोलाई पक्रिनु भयो भने अब केही समय पछाडि राम्रै नतिजाहरू आउला।
जस्तै अहिले श्रम संस्कृति पार्टी कमजोर हुनुमा चाहिँ शिक्षाको प्रणाली अलि नभएको हो कि भनेर चाहिँ धेरैले भन्ने गर्नुहुन्छ, के भन्न चाहनुहुन्छ यसमा, के हो खास?
अब यस्तो छ, अब पढेको कसलाई भन्ने, पढेको कसलाई भन्ने। अब नेपालमा चाहिँ तपाईँको चाहिँ साक्षर चाहिँ को हेर्ने हो भने चाहिँ अब 70% जस्तो आएको छ होइन। अब सबै नै पढेको नै जस्तो लाग्छ। हाम्रो बाबाआमा पनि सामान्य किताबहरू पढ्नु सक्नुहुन्छ, सामान्य मान्छेले बोलेको प्रश्नहरू सोध्नुहुन्छ, खालि किताब पढेकोलाई मात्रै पढेको भन्ने होइन होइन। अब तपाईँको पढेकै मान्छेले मात्रै देश बनाउँछ भन्ने पनि होइन होइन। तर अब के छ भने तर पनि एजुकेसन पनि चाहिन्छ। तर अब कतिपय मान्छेले चाहिँ नपढेको मान्छेहरू हर्क साम्पाङको छ भन्छन् होइन। अब नपढेकै मान्छे भए पनि अब तपाईँको 3टा सांसद चाहिँ अब बनिसकेको छ होइन। अब त्यसो भएको हुँदाखेरि कोही पढेका पनि होलान्, कोही नपढेका पनि होलान्, कोही डाक्टर पनि होलान्, कोही इन्जिनियर पनि, कोही गोठाले पनि होलान्, कोही खेताले पनि होलान्। तर गोठाले खेतालेले चाहिँ सांसदै बन्नु नपाउने, यो पार्टीमा लाग्नै नलाग्नै पाउने, यो पार्टीको चाहिँ सदस्य नै बन्नु नपाउने भन्ने होइन होइन। राजनीतिमा त तपाईँको शिक्षासँग त मापदण्ड के अरे मापन गरिँदैन राजनीतिमा त। राजनीति त जागिर खाने जाने ठाउँ होइन।
अहिले पछिल्लो समय चाहिँ राजनीति गर्दाखेरि पनि अलिकति एउटा सर्टिफिकेट लेभलको पढाइ पनि हुनुपर्छ, युवाहरूले चाहेको चाहिँ शिक्षा पनि उत्तिकै हुनुपर्छ भन्छन्। जहाँ तपाईँहरूको श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङ राईले मात्रै चाहिँ यो सबै योजना बनाएर सबै उहाँको मात्रै एजेन्डामा बढी लगाव देखिएको र अरू उम्मेदवारहरू चाहिँ एउटा श्रम गर्नका लागि मात्र र्याली बढी देखिने, अन्य राजनीतिको ज्ञान अलिक कम भएको भन्ने यताउता जनताले भनिरहेका छन्, यो चाहिँ के हो?
त्यो त शिक्षाको मापदण्ड त लाग्नुपर्छ। हाम्रो बाबुराम, डाक्टर बाबुराम भट्टराईले, मेरो आदरणीय नेताले पनि भन्नुभएको थियो, कतिसम्म पढेकोले कतिसम्म चलाउनु पाउने, कतिसम्म पढेकोले कतिसम्म बन्ने, राष्ट्रपति बन्नुको लागि कति एजुकेसन चाहिने, प्रधानमन्त्री कति चाहिँ पढेको हुनुपर्ने, यो सबै तोकौँ भन्दाखेरि त्यतिखेर होइन, जनता नै जनार्दन हो, जनताले जोसुकै मान्छेले चुन्छ, त्यो 8 कक्षा पढेको मान्छे पनि देशको प्रधानमन्त्री जनताले चुन्यो भने प्रधानमन्त्री बन्नु सक्छ भनेर अरूले मानेनन्। सम्भवतः त्यो अब यसपालि चाहिँ यसमा थुप्रै ऐन कानुनहरू अब अलिकति पढेको युवा मान्छेहरू होइन नै योग्य देशको लागि हुन्छन् भनेर अब त्यो सबै मान्छेहरू चाहिँ अब यसपालिदेखि चाहिँ केही राजसपा सरकारले, बन्दै गरेको सरकारले, केही दिनमा बन्दै गरेको सरकारले केही नीतिहरू परिवर्तन गर्छ होला, गरोस् पनि, योग्य नागरिकहरू ल्याओस् होइन। यो देशलाई चाहिँ विश्वको तुलनामा यो देश पनि एउटा चाहिँ विकास शील राष्ट्र होइन, देशले विश्वले चाहिँ भ्रमण गर्ने देश बनोस्, हामी पनि सुखी, नेपालीहरू सबै सुखी हुन पायोस्, हामीले पनि हाम्रो चाहिँ विदेशमा जाँदाखेरि पनि हाम्रो इज्जत प्रतिष्ठाहरू बढोस् होइन, राम्रो काम गरोस् होइन। यो चाहिँ आउने नेक्स्ट गभर्मेन्टलाई मेरो त हार्दिक बधाई शुभकामना। थुप्रै यसले चाहिँ राम्रो राम्रो कुराहरू पनि लिएको छ, त्यसमा हाम्रो चाहिँ पार्टीले पनि सकारात्मक र नकारात्मक गुण र दोषको आधारमा समर्थन गर्दै जानुपर्छ। ठिक छ, मेरो समर्थन छ, किनभने अहिले जेनजीहरूको सरकार बन्दैछ। अब बालेन पनि अब चाहिँ 50 भन्दा मुनिकै हुनुहुन्छ होला, रवि पनि त्यस्तै हुनुहुन्छ होला होइन। त्यसले गर्दाखेरि अब धेरै मान्छेहरू, अधिकांश मान्छेहरू बौद्धिक सर्कलको मान्छेहरू आउनु भएको छ, पढी लेखेका मान्छेहरू आउनु भएको छ। उहाँहरूले देशको लागि राम्रो गरून्, देशको भलो होस्, उन्नति होस्। हाम्रो देशको जसरी चाहिँ बुद्धको भूमि छ, यो चाहिँ जसरी चाहिँ हाम्रो पशुपतिनाथ छ, जसरी चाहिँ हाम्रो चाहिँ सगरमाथा हाई माउन्ट एभरेस्ट छ होइन, जसरी सगरमाथाले चिन्छ त्यसै गरी नेपाल देशलाई चिन्न सकोस्, यो देश समृद्ध बन्न सकोस्, हामी सबै सुखी हौँ होइन, सबै चाहिँ हाम्रो
जस्तै तपाईहरुका श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङ राई अहिले चाहिँ माननीय हुनुभएको छ हैन, र तपाईहरुको चाहिँ यो जुन एउटा श्रमको अभियान छ, यो चाहिँ एउटा राजनीतिमा चाहिँ एउटा विकासको एजेन्डा नभएर एउटा मतदातालाई आकर्षण गर्ने मात्रै एउटा हो भनेर कतिजनाले भन्नुहुन्छ नि त, सामान्य काम गरेर यस्तो गरेर भनेर भन्नुहुन्छ, यसलाई के भन्न चाहनुहुन्छ?
होइन। यस्तो छ, जननेता भनेको जोसुकै काम गर्न तयार हुनुपर्छ, पार्लियामेन्टमा बोल्ने काम पनि गर्नुपर्छ, सुटेड बुटेर पनि भएर हिँड्नुपर्छ। आवश्यकताले के मागेको छ त? भरिया बन्नुपर्छ भने भरिया पनि बन्नु पर्यो होइन। आवश्यकताले के मागेको छ? आवश्यकताले मागे अनुसार चाहिँ नेताले आफूले आफूलाई रूपान्तरण गर्न सक्नु पर्यो होइन। खालि चाहिँ टाइसुट लगाएर मात्रै हिँड्ने, कारमा मात्रै हिँड्ने होइन, त्यो त्यस्तो हुँदैन। तपाईँको अहिले चाहिँ आवश्यकता कथावस्तुले के माग्छ? जस्तै अब कविता चाहिँ कविता गोष्ठी कार्यक्रम भइरहेछ भने त्यो कविता भनेर जाने हो होइन। विकास निर्माणको कुरा छ भने विकास निर्माणको कुरा गर्ने हो, नाच्ने ठाउँमा नाच्ने हो होइन, भाषण गर्ने ठाउँमा भाषण गर्ने हो, गजल भन्ने गजलमा चाहिँ जानु पर्यो होइन। अनि गजल कार्यक्रम गरेको छ काङ्ग्रेस र एमाले दोसेर चाहिँ हिँड्ने त्यो हुँदैन। समय परिस्थिति यहाँ चाहिँ जनताले चाहिँ श्रमदान गरिरहेछ भने नेता पनि जानु पर्यो।
जस्तै श्रम संस्कृति पार्टीले चाहिँ अत्याधिक मात्रामा एमाले र काङ्ग्रेसलाई विरोध गरिरहँदा कतै कतिपय क्षेत्रमा अगाडि बढ्न नसकेको हो कि भन्ने चाहिँ हामीलाई कतिजनाले भन्नुहुन्छ, यो चाहिँ के हो?
त्यो कसैलाई कसैलाई दोस्ने बेला होइन, अब दोस्ने कसैले कसैलाई होइन, उसको गल्ती छ भने आफूले काम गरेर उसको गल्ती सच्याउने हो, देखाउने हो। यो दोषारोपण गरेकै कारणले मतहरू पनि घटेको भन्ने कुराहरू प्रश्न थुप्रो आएको छ, त्यो सही कुरा हो। मैले कसैलाई पनि नदोस्नु भनेको हो होइन। अब अलिकति त्यस्तै हो राजनीतिमा, नानीदेखि बसेको बानी, कसैलाई नदोषिकन ताली नै नआउने। तपाईँले सही कुरा बोल्दै जानुभयो भने कसैले ताली बोल्ने मान्छे निदाउन थाल्छ, उठेर हिँड्छ होइन। जब तपाईँले औँला ठराएर दोस्नु थाल्नुभयो तब ताली गरगर्ती आउँछ
जस्तै अहिले चाहिँ अब हर्क साम्पाङ राई चाहिँ तपाईँहरूको पार्टीको केन्द्रीय अध्यक्ष हुनुहुन्छ, अहिले चाहिँ उहाँ माननीय हुनुभएको छ हैन, र उहाँले चाहिँ अहिले चाहिँ पहिला चाहिँ उहाँले बालेन सरकार बन्नुपर्छ भन्ने अभिव्यक्ति दिनुहुन्थ्यो प्रचार प्रसारमा, तर अहिले चाहिँ पछिल्लो समय चाहिँ उहाँले रवि लामिछाने चाहिँ प्रधानमन्त्री हुनुपर्छ भन्ने अभिव्यक्ति सामाजिक सञ्जालमा पनि राख्नु भएको छ। यो चाहिँ किन उहाँले यस्तो गर्नुभयो होला जस्तो लाग्छ तपाईँलाई?
होइन। अब यस्तो हो नि त, कम्ती बोल्ने मान्छे भन्दा पनि धेरै बोल्ने मान्छे नै जनताप्रति उत्तरदायी हुन्छ कि। अब बालेन कम बोल्नुहुन्छ, उहाँले चाहिँ तपाईँको जेनजी आन्दोलन उठाउनु भयो, फेरि चाहिँ पछि प्रधानमन्त्री बन्दाखेरि जानु भएन। अनि अब त्यसो भएको हुँदाखेरि अब मेरो पनि भनाइ के छ भने बालेन होइन, रविलाई नै हामी चाहिँ बढी विश्वास गर्छौँ। किनभने हाम्रो चाहिँ तपाईँको धेरै पहिलादेखि नै, हाम्रो धेरै 500-700 वर्ष पहिलादेखि नै हामी सँगै बसेको हो। हामी सँगै बसेर यो धरतीमा उहाँहरू पनि यो देशको धरतीपुत्र भइसकेको कारणले गर्दाखेरि अहिलेको चाहिँ तपाईँको राष्ट्रिय राजनीतिमा धेरै दुःख पाएको पनि, धेरै खाएको नखाएको बिखहरू पनि लागेको कारणले गर्दाखेरि मैले पनि मेरो पनि कामना, अब म चाहिँ भगवान् पशुपतिनाथलाई भन्न चाहन्छु, सबैलाई, बुद्धलाई पनि म आह्वान गर्न, सबै यहाँका देवी देवता सबैलाई म भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, शक्ति देऊ होइन, रवि लामिछानेलाई सक्छौ भने देशको प्रधानमन्त्री बनाइदेऊ। रविप्रति त्यति शङ्का गरिँदैन। हाम्रो अलिकति
हिजोसम्म चाहिँ रवि लामिछाने चाहिँ सहकारी ठग हो, जनताका पैसा खाएका छन् भन्ने, तर फेरि यो राजनीतिमा किन यो परिवर्तन हुन्छ? अहिले चाहिँ किन रवि लामिछाने चाहिँ प्रधानमन्त्री बन्नु पर्यो त श्रम संस्कृति पार्टीको लागि?
रवि लामिछानेले पैसा खाएको होइन, रवि लामिछाने एउटा कर्मचारी हो। अनि त्यो जित के अरे जितबहादुर के हो त्यो उहाँको नाम, जे उहाँले चाहिँ उहाँको चाहिँ पैसा हो, उहाँले चाहिँ पैसा लगेको हो। अनि उहाँले चाहिँ रविले चाहिँ चेकमा सिग्नेचर गरेको हो। अनि उहाँले चाहिँ पैसा लगेर कहाँ लगेर राख्नुभयो। अनि पछि चाहिँ अब उहाँ कता कता कुन कुन पार्टीको शक्ति केन्द्रको ठुलो नेताहरूसँग के के गर्यो, अनि रविलाई पैसा खाएको भनेर चाहिँ अब अलिकति आरोप लगाएर घुमाएको भन्ने मेरो बुझाइ छ। त्यो राई के राई भन्छ होइन, अब त मैले उहाँको नाम।
जस्तै अहिले चाहिँ तपाईँ श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ, आम जनतालाई चाहिँ के भन्न चाहनुहुन्छ त अहिले?
अब आम जनतालाई के भन्ने, अब सबैले राम्रो गरौँ, देशको लागि भलो गरौँ, देशको उन्नति होस्, प्रगति होस्, यो देश समृद्ध बनोस्, सुखी बनोस् होइन। सबै नेताहरू लडाइँ एकता दोषादोष गरागर भन्दा पनि हिजो गल्तीहरू सच्याएर आगामी दिनमा चाहिँ राम्रो गर्दै जाउँ, यो देशलाई चाहिँ हराभरा बनाउँ, यो देश फलोस् फुलोस्, हामी आउने जो भाइ बहिनीहरूले चाहिँ सबैले सुख शान्ति पाओस् होइन, सबैले सुखको जस्तो सास फेर्न पाओस्, यही मात्रै भन्न चाहन्छु।
हस् त, धन्यवाद।
धन्यवाद हजुर, ल हस्।